यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक माधव पराजुली। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन? सर तपाईँले पटक पटक यो धेरै इन्टरभ्यूमा चाहिँ तपाईँको राजसभाको विषयमा, राजसभाको माहौलको विषयमा, राजसभाको विषयमा चर्चा गरिराख्दा साँच्चीकै यतिखेर देशैभरि राजसभामय घन्टीमय भएको अवस्था छ र धमाधम धेरै ठाउँमा चाहिँ अब कतिपय ठाउँमा जित सुनिश्चित गर्नु भएको छ भने धेरै ठाउँमा अग्रता लिइराख्नु भएको छ। दुई तिहाई बहुमत भनेको त्योभन्दा बढी आउन जस्तो सम्भावना देख्छु।
हजुर,
भनेपछि हजुरले यो माहौललाई, सिनारीलाई कसरी हेरिराख्नु भएको छ?
सबैभन्दा पहिला त जेन्जी आन्दोलनपछि जुन अवस्थाको जुन द्वन्द्वात्मक सिर्जना सुरुवात गरियो, जो रासपालाई बाइपास गराउनको लागि सामाजिक सञ्जालदेखि नेता कार्यकर्तै लागेर जुन खालका गतिविधिहरू सुरु भयो नि, त्यो सिनारियो नै रासपाको लागि प्लस पोइन्ट थियो।
हजुर, त्यही बेलादेखि नै मलजल हुँदै आएको।
त्यो मैले तपाईँलाई के भन्ने गरेको थिएँ, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत मैले के भनेको थिएँ भने जति स्प्रिङ थिचेर छोडिन्छ नि त्योभन्दा बढी उफ्रिन्छ कि। रासपालाई हरेक ठाउँमा चाहिँ ब्रेक लगाउन खोजियो, छेक्न खोजियो, निषेध गराउँदै गइयो। रासपा बलियो हुँदै दरिलो हुँदै यतिसम्म गरियो कि रासपामा जोडेर फुटाउनको लागि कस्तो कस्तो खेल भयो भने बाबुराम भट्टराई रासपामा हस्ताक्षर गर्न गएपछि जो हाम्रा सन्तोष परियार रासपाका नेतालाई नै लिएर हिँडिदिनु भयो हो, उहाँ आफू त्यहाँ पनि टिक्न नसकेर आफै विचलित बनिदिनु भयो।
हजुर हो, एकदम हो,
गोर्खा गएर रासपालाई सघाउँछु भनिदिनु भयो, काठमाडौँमा आएर कुलमानलाई सघाउँछु भनिदिनु भयो।
एकदम हो। काङ्ग्रेसले नै सघाउने कुरा गर्नु
भने कति कति ठाउँमा चाहिँ उहाँले के के गर्नुभयो भनेर एकचोटि विचार गर्नुहोस् त, एउटा पात्रको मात्रै नाम लिँदाखेरि।
हो।
अब त्यस्तो त पटक पटक हरेक ठाउँमा हरेक नेतृत्व पङ्क्तिले एकचोटि अगाडि बढाउने, दुई कदम पछाडि धकेल्ने काम गर्दै गर्नुभएको थियो। त्यसले रासपा हरेक एङ्गलबाट सबैको कुरा सुन्ने, आफ्नो कर्म गर्ने अवस्थामा चाहिँ तयार भयो।
एकदम हो,
मैले तपाईँलाई सामाजिक सञ्जाल खोलेर देखाएको थिएँ त मैले हजारौँ मान्छेहरूसँग समन्वय गरेको क्रियाको प्रतिक्रियासहित कुनै दिन हो।
हो,
यसको मतलब के थियो भने रासपालाई माया गर्ने भोटर्सदेखि रासपाका कार्यकर्तासम्म समन्वयकारी भूमिका भएको थियो।
एकदम हो,
रासपाका नेता कार्यकर्तालाई सुझाव र सल्लाह दिने पर्याप्त मात्रामा चाहिँ हामी जस्ता पात्रहरू बजारमा राम्रोसँग चलायमान थिए। मान्नुस्, अघि मात्रै मसँग जोडिनु भएको पात्र जो हुनुहुन्थ्यो नि, उहाँले भन्नुभयो नि, म साह्रै खुसी भएँ, तपाईँले भने जस्तै भयो भनेर। मैले भनेको होइन नि त्यो त, अहिलेको बजारको क्रिया प्रतिक्रियालाई मैले समीक्षा गर्दै बोलेको शब्द हो नि त्यो त। पक्कै पनि के थियो त भन्दा रासपालाई बाइपास गर्न खोज्नेहरू आफै बाइपास हुँदैछौँ भन्ने कुरो नबुझेको कारणले अहिले आनन्दसँग ढुक्कसँग रासपा एक नम्बर, त्यो पनि इतिहासै बदल्न सक्ने गरी आयो। रवि लामिछानेले पटक पटक भन्नुभएको थियो नि, मलाई जिरो बनाइदिनुहोस्, सकियो। होइन, यो देशलाई भ्रष्टाचार मुक्त गर्ने हो भने, विधिको शासन कार्यान्वयन गर्ने हो भने र हामीबाट यो देश बनाउन चाहनुहुन्छ भने हामीलाई मत दिएर हेर्नुहोस् 5 वर्षको लागि। अब त के गर्नु पर्यो त? पक्कै पनि 21 सिट ल्याउँदाखेरि यो अवस्था ल्याए रासपाले भने अब 2/3 नै लिएर आएपछि त के गर्दैनन् होला?
अब यतिखेर भनेपछि तपाईँको चाहिँ अब तत्कालै सरकार गठन भइसकेपछि भ्रष्टाचारीको दिन गन्ती सुरु भयो भन्दा सकिएला?
भ्रष्टाचारीको त दिन अब सुरु भइसक्यो। अब त ब्युरोक्रेसी पनि सलबलाइसक्यो। कुन दिनदेखि फाइल खोल्ने, कुन कुन फाइल खोल्ने, कसलाई अगाडि राख्ने तयारी भएर बसेका छन्। केही ब्युरोक्रेसीमा पनि करेक्सन गर्नुपर्ने हुनसक्छ, यसलाई पनि हेरफेर गर्नुपर्ने हुनसक्छ। पक्कै पनि सरकारमा गइसकेपछि सरकारले आफ्नो कर्तव्य त निर्वाह गरि नै हाल्छ।
ब्युरोक्रेसीलाई एकचोटि एक्सन लिएर मात्रै अगाडि बढ्दाखेरि पक्कै पनि यो सरकार सफल हुन्छ। सरकारले भ्रष्टाचारीहरूको निध हराम मात्रै होइन, राज्यको सम्पत्ति पनि फिर्ता ल्याउन सफल हुन्छ।
जस्तो जुन हिसाबले रासोपाले सोचेको थियो त्योभन्दा अप्रत्याशित मत आएको नै मान्न सकिन्छ कि अथवा चाहिँ तपाईँको रासोपाले सोचेको डिजाइन गरेको ठिकठिकै हो भन्ने हिसाबले कसरी बुझ्नु, कसरी सोच्न सकिन्छ सर यस नतिजालाई?
सुन्नुहोस् न, मैले बालेन शाह नजोडिँदा कुलमान घिसिङ नपस्ता नै तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ नि, रवि लामिछानेले 21 सिट ल्याए, 21 सांसदले 21 तिहाँ ल्याउनुपर्छ भनेर पटक पटक बोलेका थिए। हो, अब बालेन शाहका फेरि 18-20 जना पनि त छन् नि, हो, 21 जना भनौँ न, अनि 21को पनि त फेरि 21 तिहाँ ल्याउनु पर्यो नि। यसरी समीक्षा गर्नुहोस् न। त्यस कारणले अप्रत्याशित पनि नभन्नुहोस् कि लगानी त्यति नै छ। देश र जनताको मन जित्नको लागि रातभरि नसुतेका नेता कार्यकर्ता धेरै भेट्नुहुन्छ तपाईँले। हामीसँग जोडिने नेता कार्यकर्ता 12 बजे राति, 1 बजे राति, 2 बजे राति पनि हामीसँग समन्वय गरेका छन्। हामीले उनीहरूलाई पनि त समन्वय गरेर चाहिँ जोडिया हो नि त, होइन र? यसको मतलब रासपाले निकै ठुलो सामाजिक सञ्जालको सदुपयोग गरेको छ। यसको उपलब्धि कसैले भन्दै गर्थे नि, टिकटकमा लेख्दैमा, फेसबुकमा लेख्दैमा, युट्युबमा बोल्दैमा रासपाको शून्य हुन्छ, गुगलमा खोज्नुपर्छ भन्दै थिए नि। गुगलमा अब कसलाई खोज्ने भन्ने कुरो त समयले देखाउँदै जान्छ।
पक्कै पनि जुन हिसाबले तपाईँको चाहिँ एउटा अप्रत्याशित मत अब यो भन्दै गर्दा आम जनमानसको लागि त एउटा नसोचेको नै कुरा हो नि त, होइन?
होइन, सर्वसाधारण अथवा चाहिँ सामान्य जनताको लागि चाहिँ यो अकल्पनीय हो।
एकदम हो।
तर साँच्चै पनि
यो तपाईँको जस्तो भनौँ न नेकपा एमालेको जुन हिसाबले तपाईँको चाहिँ अब यो जेन्जी आन्दोलनको उत्पत्ति भयो, त्यहाँनिर एक किसिमको विध्वंस भयो, लगतै अब जस्तो काङ्ग्रेसमा पनि एक किसिमको चाहिँ अब गगनजी लगायतले एक किसिमको चाहिँ उहाँहरूले त्यहाँनिर एक्सर्साइज गर्नुभयो र त्यहाँ विध्वंस मचाउनु भयो, होइन? अथवा त्यहाँनिर चाहिँ अब पुस्तान्तरण गर्नुभयो भनौँ न, नयाँ गठन गर्नुभयो।
हजुर,
यो हिसाबले पुरानो पार्टीलाई अलिकति घाटा लाग्यो हो कि भन्ने कुरा नि सिनारियो देखिन्छ नि त माधव सर, होइन?
मलाई चाहिँ के लाग्छ भने पक्कै पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी, तिनैवटा पार्टीले अधिवेशनको आह्वान गर्नु, अधिवेशनको प्रतिक्रियाबाट कति सही कति गलत भनेर तर्क गर्नु उनीहरूको घरभित्रको नितान्त निजी मामिला हो। यसमा हामीले बहस गरेर उनीहरूका यो नभइदिएको भए हुन्थ्यो, त्यो भइदिएको भए हुन्थ्यो, या त त्यो नभइदिएको भए हुन्थ्यो, यो भइदिएको भए हुन्थ्यो भन्नुभन्दा पनि हामीले साथ सहयोग गर्नुपर्छ भने साँच्चै पनि परिवर्तनका लागि गर्नुपर्छ भनेर आवाज उठाउँदै गरेको रासपाले हाम्रा कुरा सुनिदियो। हामीले भनेका कुरालाई चाहिँ नि कति मान्यो मानेन थाहा छैन, तर कार्यान्वयन हुँदै जाँदाखेरि त हाम्रा कुरा माने जस्तो लाग्दो रहेछ। पक्कै पनि ती कुराहरू कार्यान्वयन भएको कारणले यो परिवर्तन सम्भव हो।
एकदम हो। होइन, पक्कै पनि जस्तो भनौँ न 2084 सालमा चुनाव भएको भए यो किसिमको नतिजा आउन सक्थ्यो र माधव सर, एक किसिमबाट हामीले अनुमान गर्दाखेरि
त्यो त त्यसको कारक को हो? 16औं शताब्दीतिर फर्किने जेन्जी, सुन्नुहोस् न, 16औं शताब्दीतिर फर्किने सामाजिक सञ्जाल हामी रेडियो चाहिँ सही गरेर लाइसेन्स लिएर लिने जमानाका नागरिक हौँ, त्यो त होइन।
अनि नियमित रूपमा भएको हिसाबमा जाँदाखेरि
एउटा घरको कोठामा बाउले किनिदिएको मोबाइलमा विश्व बजारलाई राम्रोसँग निहालेर बसेको छोरालाई सडकमा आएर मलाई ढुङ्गा हान भनेर भन्ने अवस्था कसले ल्याएको? मेरो विरुद्ध त बोलिनस्, त्यस कारणले मैले सामाजिक सञ्जाल बन्द गरिदिएँ भन्ने अवस्था कसले ल्याएको? सरकारमा जाँदैमा नागरिकलाई दास बनाउँछु भन्नु त्यो कतिसम्म न्यायोचित? त्यो दम्ब रासपामा पनि आउनु हुँदैन।
भएन। हो।
अबको सरकारले पनि त्यो कर्म गर्नु भएन कि नागरिकलाई
होइन, जगदीश खरेलजी मन्त्री हुँदा तपाईँको चाहिँ उहाँले भन्नुभएको थियो साँच्चीकै यो सामाजिक सञ्जाल अराजक रहेछ, यसलाई चाहिँ नियमनमा ल्याउनु पर्ने रहेछ भन्ने कुरो त उहाँले पनि बोल्नु भएको थियो हिजोको दिनमा।
होइन, त्यसमा फरक छ।
बन्द गर्नु र त्यसलाई चाहिँ नियमन गर्नु, व्यवस्थापन गर्नुमा चाहिँ फरक कुरो हो। तपाईँलाई त सुध्रिन दिएको हो नि त, बिगार्न दिएको त होइन नि त। सामाजिक सञ्जाल भनेको बिगार्नको लागि त होइन, बनाउनुको लागि हो, चेतना फैलाउनको लागि हो, सचेत बनाउनको लागि हो।
होइन, हो हो हो।
होइन त्यहाँ विकृति विसङ्गति हुन्छ त्यो पनि छुट दिए भन्नको लागि त होइन नि त। त्यो छुट दिए भन्ने अधिकार पनि छैन, भन्ने वातावरण पनि दिनु हुँदैन कि। त्यसको लागि चाहिँ पक्कै पनि विधि विधान र पद्धतिभित्र रमाउन छोड्नुपर्छ कि जनतालाई।
अब एउटै डाउट भनेको तपाईँको के छ भन्दाखेरि घोषणापत्रमा अक्षरांश पालना गरेर सबै कुराहरू पुरा गर्दै जाला त्यो सरकारले, नयाँ बन्दै गरेको सरकारले।
हजुर, यसरी बुझौँ न, देशैभरि नागरिकले खोजेका कुराहरू हुबहु सम्पूर्ण कार्यान्वयन हुन सक्छन् सक्दैनन् भन्ने भन्दा पनि पहिलो त सरकार बन्छ, सरकारले प्रक्रिया अगाडि बढाउँछ, एकपछि अर्को गर्दै निर्णय गर्दै गरेका कुराहरूमा हामी टिका टिप्पणी गर्दै जाउँ, गर्न अवसर दिउँ, खबरदार गर्ने दिन त बाँकी नै छ, हाम्रो काम त छँदैछ।
एकलौटी दुई तिहाई बहुमत आउँदाखेरि तपाईँको निरङ्कुश हुने सम्भावना, स्वार्थीपना हुने सम्भावना कतै देख्नुहुन्न तपाईँ?
सुन्नुहोस् न, यो अहिलेका सांसदहरूलाई अब मन्त्री बन्दाखेरि पनि र यो सांसदै पद छोडेर गए पनि रोजीरोटीको समस्या छैन। यिनीहरूको रोजीरोटी राजनीति बस मैले तपाईँलाई क्लियर गर्न खोजेको, यिनीहरूको रोजीरोटी अवलम्बन गर्ने ठाउँहरू पर्याप्त छन्, आत्मनिर्भर हुन सक्ने अवस्थामा छन्।
ए सबै हुने खाने नै छन् भन्न खोज्नु भएको तपाईँले?
त्यस कारणले यिनीहरू त्यागेर देशलाई बनाउन लाग्छन्। आफूले त्यागेर के आफूलाई न यिनलाई भत्ताको लोभ छ, न यिनलाई फेरि पटक पटक यही सत्तामा रमाउनु पर्छ भनेर अङ्कुश लगाउने चाहना छ।
अनि तैपनि एउटा तपाईँको सामान्य सेवा सुविधा त जनताले दिएको काम गरेर लिनमा त कुनै आपत्ति कुरो भएन, त्यो लिन पाइयो त्यो।
सुन गाउँमा, सुन्नुहोस् न, गाउँमा काम गर्न बोलाउने श्रमिकलाई पनि हामीले ज्याला दिनुपर्छ, खाजा खुवाउनुपर्छ।
हो
यो देश बनाउन तिमी गएको, तिमी घरको पैसा लिएर गएर तलब भत्ता हामीलाई बुझाउ भन्न खोजेको होइन, लिनुपर्छ।
होइन, त्यही त हामीले लिनुपर्छ भन्ने मान्यता हो के, मान्यता हो।
तर जो कि यसबाट आश्रित हुनेले चाहिँ देश बनाउनुभन्दा स्वार्थले आफू बन्ने काम गर्छ। देश बनाउन गएकाले स्वार्थ त्यागेर देश बनाउँछ भन्ने मेरो आशय हो। त्यस कारणले पनि अहिले जाने सत्तामा जानेहरूले एकपछि अर्को गर्दै राम्रा एजेन्डाहरू कार्यान्वयन गर्छन्, देश र जनतालाई न्याय दिने काम गर्छन् भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
माधव सर, विपक्षीको भनाइ के छ भन्दा यतिखेर जस्तो बालेनजीको टिम, रविजीको, उहाँ र दुईजनाको बिचमा चाहिँ एकदमै राम्रो सम्बन्ध भए तापनि त्यहाँको केन्द्रीय सदस्यहरू पक्ष विपक्षमा छन्, त्यहाँनिर शीतयुद्ध छ, एक किसिमको तालमेल मनमुटु साटेको छैन भन्ने खालको चाहिँ कुराहरू आइराख्दाखेरि भोलि सरकार गठन हुँदाखेरि अब त्यो कुराहरूले प्रभाव पार्ला कि भन्ने खालको आशंका पनि छ नि त।
अब एकछिन हजुर सुन्नुहोस् न, 79 सालमा गठन भएको रासपा 79, 80, 81, 82, 4 वर्षमा बल्ल तोते बोल्ने बेला छ, प्रष्ट बोल्ने बेला छैन कि।
भर्खर मात्रै जन्मेको हो।
अहिले 2/3 हान्यो यसले।
भार टेक्न सक्ला भन्ने कुरा पनि आउला नि त माधव सर।
बयस, सुन्नुहोस् न, होइन म त्यही भन्दैछु, यसले बयस हुने बेलासम्म त यो देशका नागरिकलाई बाहिर पठाउने होइन, बाहिर देशका नागरिक यो देशमा रोजगारी गर्न आउने बनाउनुपर्छ। यो सम्भावनै सम्भावनाले भरिएको देश, यहाँ विकल्पै विकल्पले चाहिँ भरिएको देश। यहाँ त इच्छा शक्ति छैन, स्वार्थ शक्ति बढी छ। अनि मभन्दा संसार कोही छैन भन्ने दम्म र घमण्डले रमाएकाहरूलाई चिर्नको लागि पनि यो सरकार टुटफुटको अवस्थामा जाँदैन, रासपाभित्र विभाजित खेल हुँदैन। रासपाले सबै कुरोलाई चाहिँ समायोजन गर्दै मिलाउँदै अगाडि बढ्छ। असन्तुष्ट पात्र त सुन्नु न, म रासपाबाट स्वार्थ लिन खोजेँ भने रासपाले मलाई स्वार्थ दिएन भने म के भन्छु होला भने रासपालाई गाली गर्छु होला, किन मैले रासपासँग स्वार्थ लिनु नै छैन। देश र जनतालाई न्याय देऊ है भनेर माग्नु मात्रै छ कि मेरो स्वार्थ होइन नि त त्यो त।
जनताको लागि हो नि त।
धेरैजना उम्मेदवार त एकदमै भनौँ न त्यो हिसाबले पनि छिरेका छन् नि माधव सर।
मैले भन्न खोजेँ, सुन्नुहोस् न, होइन, मैले तपाईँलाई त्यो क्लियर गर्दैछु। कोही स्वार्थका लागि गएका स्वार्थ पाएनन् भने हामीले चिनेका एक दुईजना मान्छे छन् कि राजसभामा, हामीले नै राजसभालाई चाहिँ बनाउनु पर्छ भनेपछि साँच्चै नै यसले भन्यो अब पसिहाल्नुपर्छ, अवसर लिइहाल्नुपर्छ भन्नेहरू एक दुईजना छिरेका छन्। हामी त्यसलाई समीक्षा गरिरहेका छौँ। तिम्रो दिन आइसकेपछि पद नपाइसकेपछि तिमी बाहिरिन्छौ, हामी अहिलेदेखि ढुक्क छौँ। केही पात्र त्यस्ता आउँछन् त जान्छन् नि। समुद्रमा एक लोटा पानी झिक्दा के हुन्छ, थप्दा के हुन्छ?
एकदम हो,
यो पार्टीलाई व्यवस्थित गर्दै यहाँसम्म ल्याउँदाखेरि अग्रणी भूमिका खेल्ने रवि लामिछाने, डिपी अर्याल,
हजुर हो,
स्वर्णिम वाग्ले जस्ता हुनार नेताहरू अहिले पनि अरूलाई अवसर दिएर ब्याक भएका होइन।
एकदम हो।
अनि यसमा पनि अझ हामीले शङ्का गर्ने, शङ्का गर्नुहुन्छ हामीले। एकले त्याग्न सक्छ, अर्कोले पनि त्याग्नुपर्छ। तर रविको दिमाग, बालेनको उपस्थिति र रासपाको क्रेज अहिलेको अवस्था
पक्कै पनि। जस्तो अब लगभग झापामा जुन हिसाबले चाहिँ अब एउटा त्यहाँको समग्र देशबाजी नै यतिखेर छक्क छ क्या, झापामा बालेनजी भर्खर मात्रै गएर कसरी त्यत्रो मत ल्यायो भन्ने कुरा अचम्म आयो क्या। यो भारी मतले तपाईँको फरक छ,
के ठुलो कुरो हो त? त्यहाँका जनताले पटक पटक केपीलाई गाली गरेको चाहिँ नि भिडियो हेर्नुहोस् न सामाजिक सञ्जालमा, भोट माग्दाखेरिको है, अहिलेको होइन, भोट माग्दै गरेका बेलाको।
केही आइरहेछ।
भोट माग्दाखेरि प्रष्ट भाषामा भनेका छैनन्, तँलाई दुईचोटि जितायौँ, तिनचोटि जितायौँ, गएर के लिएर आइस भनेर सोधेका छैनन्। तेरो नक्सा र पूर्जा लिन मेरो घर आइजो भनेर वडा सदस्यले थर्काएको सुनेको छैन। त्यो देखेपछि जनताले कति भोट दिए होला नि त, कति भोट अन्त हाल्यो होला नि त, कसरी आयो भनेर नसोध्नुहोस् न। आधार र प्रमाण त त्यहीँ छ त पर्याप्त मात्रामा।
दुई तिनवटा भिडियो मात्रै काफी नहोला माधव सर, होइन?
होइन, तपाईँ सुन्नुहोस् न, तपाईँकोमा दुई तिनवटा आयो भने अरूकोमा अर्को 8-10वटा आएको होला नि त।
त्यति मात्रै सबैले हेरेर सबैले त्यही अनुसारको विचार नगरौँ न। त्यही त, त्यतिको
तपाईँकोमा दुईटा आए, मका 4वटा होला।
आधारमा मात्रै रासोपालाई एकलौटी भोट खनायो भन्न पनि नमिल्ला।
त्यो धेरै होइन, त्यो धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा एउटा आधार। अर्को कुरो, शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई हो भनेर त केपी शर्मा ओलीले आफैले बोल्नुभएको हो त, हो डिबेटै गर्नुभयो नि, होइन र?
डिबेटमै भन्नुभयो उहाँले।
त्यो गलत हो कि सही हो त? त्यो दुई तिनवटा भिडियो काफी नहोला भन्दा मैले अर्को एउटा भिडियो फेरि थपिदिएको के तपाईँलाई। अर्को दोस्रो चाहिँ सुकुम्बासीले जग्गाको कुरा गर्दाखेरि ए अहिलेसम्म पूर्जा पाएको छैन भनेर तर्क गर्नुहुन्छ। जिम्मेवार पर्सनले त पूर्जा पाइसकेर सकेन भनेर बुझ्नु पर्दैन त्यहाँ जाँदा। सुकुम्बासीले अन्याय पायो भनेर चाहिँ सुकुम्बासीको बखान गर्न चाहिँ भ्याउने, सुकुम्बासीलाई लखेट्ने, बालेनलाई लखेट्नुपर्छ भन्न चाहिँ भ्याउने, अनि सुकुम्बासीलाई हामीले के के दियौँ, के के दिन बाँकी थियो भनेर चाहिँ नबुझिकन गएर चाहिँ नि सुकुम्बासीमा गएर चाहिँ नि डिबेट गर्ने त त्यहाँको जनताले कसलाई दियो होला नि भोट? एकचोटि तपाईँ आफू चाहिँ समीक्षा गर्नुहोस् त। मेरो समीक्षामा त बालेन शाहलाई पक्का दिए त्यहाँका जनताले भोट।
हजुर, एकदम हो।
हो, यस्ता कुराहरू पर्याप्त मात्रामा चाहिँ धेरै त्रुटि भएका छन्। हिजोको जस्तो जनतालाई अहिले पनि झुटको खेती रोपेर नफले पनि म खुवाउँछु भन्ने बेला छैन भन्ने कुरा चाहिँ अहिलेको अवस्थाले देखाइदिएको छ।
माधव सर, यतिखेर आशंका के छ भन्दाखेरि यो चाहिँ अब जस्तो देशी विदेशीको डिजाइनमा भएको यो चुनाव हो, यसबाट आएको नतिजा जुन छ त्यो नतिजाबाट भोलिको दिनमा एमसिसी त अलरेडी पास भइसक्यो, अब एसबिपी पनि सम्झौता गर्दैछ, त्यो गरेर देशमा सैन्य अखडा बन्छ, यहाँ युद्धभूमि हुन्छ, रणभूमि हुन्छ भन्ने हिसाबले आकलन गरिराख्नु भएको छ।
हजुर,
के त्यस्तै देख्नुहुन्छ त यो साँच्चीकै?
म त देख्दिनँ, यस कारणले देख्दिनँ कि हिजोका नेता कार्यकर्ताहरूले दिएका कुराहरू कार्यान्वयन गर्नको लागि देशी विदेशी शक्ति लागेका होलान्, लाग्छन् होला। त्यसलाई पनि देशलाई घाटा हुने कुरा त अब जाने सरकार, रासपाको सरकारले रोक्नु चाहिँ पर्छ, रोक्छन् चाहिँ।
ए रोक्ने काम चाहिँ हुन्छ।
किनकि गलत है, फेरि रोक्छन् भनेर एमसिसी रोक्छन् भने होइन मैले त्यस्ता गलत क्रिया।
हो, एमसिसी चाहिँ सुचारू नै हुन्छ लगभग लगभग।
सुन्नुहोस् न, एमसिसी पास गरेर जिम्मा दिइसकेको कुरा, कार्यान्वयनमा गइसकेको कुरा, अहिले अब आउने सरकारले संशोधन गरेर यो लगानी गरेको कुरा चाहिँ नि तेरो डुबाइदिए भन्न पाउँदैन, मिल्दैन।
हजुर हो, खारेज गर्न मिल्दैन, त्यो।
त्यो कानुनले नदिने कुरा। देश र जनतालाई भ्रमको खेती छर्न पाइएला। यथार्थमा हिजोको सरकारले एउटा जुन देश विदेशको चाहिँ सम्झौता कार्यान्वयन नीति छ नि, त्यसलाई कार्यान्वयन गरिसकेको कारणले त्यसलाई रोक्ने भन्ने कुरा चाहिँ यो भ्रमको खेती हो। कार्यान्वयन गर्दा अरू आउँछ, यो आउँछ, यो देश के हुन्छ अरे? मैले जितेन भने युक्रेन हुन्छ, हो बस।
युक्रेन हुन्छ, हो, सिक्किमीकरण हुन्छ।
उहाँले हार्नुभयो, अब युक्रेन कहिले हुन्छ? हामीलाई त के लाग्छ भने नि युक्रेन पनि हुँदैन, यो के अरे भोटै नलिएर आउने, नयाँ पुस्ताले भोटै नपाउने देश, त्यो पनि हुँदैन। बङ्गलादेश पनि भए हुँदैन। हामीले पटक पटक भनेका थियौँ, भयो बस हो।
ठ्याक्कै विपरीत नतिजा आयो नि त, बङ्गलादेश हुन्छ भनेको थियो होइन,
त्यो बङ्गलादेश हुन्छ भनेर त यहाँ भ्रमको खेती छरिएको थियो। बाफ्रे हो, बङ्गलादेशै हुन्छ भनेपछि रात होइन, त्यो त रातभरि लागि परेको थिए बङ्गलादेश हुन्छ भनेर म्यासेज हालिदिन्थे कि हामी कहाँ।
हुन्छ कि क्या हो भन्ने पनि भएको थियो नि त एक हिसाबले त।
अब विचार गर्नुहोस् है, तपाईँहरूका नि बङ्गलादेश हुन्छ, त्यस कारणले हामीलाई चाहिँ सघाउनुहोस्, उता नजानुहोस् घन्टीमा भनेर। अनि हामी चाहिँ के भन्थ्यौँ भने जेसुकै होस् घन्टी, जेसुकै होस् वैकल्पिक शक्ति। मैले तपाईँहरूको सामाजिक सञ्जालमा पटक पटक भनेको कुरा एउटै कुरा के हो भने वैकल्पिक शक्ति नै अबको आधार हो, अबको आधार।
आवश्यकता भनौँ। जुन हिसाबले रासोपाको क्रेज देखियो, वैकल्पिक नयाँ भन्दै गर्दाखेरि उज्यालो नेपाल पार्टीको अथवा तपाईँको श्रम संस्कृति पार्टीको त्यो किसिमको माहौल अलिक जमेको देखिन नि त, होइन र माधव सर?
यस्तो हो, श्रम संस्कृति पार्टीको विषयमा उहाँले पहिला क्षेत्रीय रूपमा परिचालन गर्नुभयो, पछिल्लो चरणमा अब चुनावको मुखैमा आएर देशभरि देश दौडा गर्दैमा देशभरि दौडिँदैमा त सम्भव हुँदैन। अब दोस्रो, अब अर्को तेस्रो चाहिँ के हो भने श्रम संस्कृतिको बाट उज्यालो नेपालको कुरो गर्दा उज्यालो नेपाल एकतिरबाट प्रवेशपछिको जुन बाह्य निष्कासनले उहाँ आफैमा आफैले चाहिँ गलत गरे भनेर समीक्षा गर्नुपर्ने अवस्था भयो।
भन तयारी कम भएको अवस्था हो, निष्कासन भयो।
त्यस कारणले
अनि धेरैचोटि गर्नु भएको छ उहाँले, हरेक अन्तर्वार्तामा खालि यही गुनासो पोखाउनु भएको छ, अब रासोपाले यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको कुरा।
कस्तै गरेका छैन। उहाँलाई कसले घोक्र्याएर लगेर हाले हो र भने त्यो 12 दिनै नबसेर 12 घन्टामा
उहाँ त के भन्नुहुन्छ, म त एउटा सामान्य सदस्य भए नि बस्न तयार छु भन्ने खालको दिइराख्नु भएको छ।
त्यो होइन। सुन्नुहोस् न, अब सकिसक्यो, अब त्यो विगत भइसक्यो। अब कुलमानजी जस्ता मान्छे पनि रासपालाई आवश्यक छ, यो देशलाई आवश्यक छ। कुलमानजीले त्यसो भन्दै गर्दा म ठुलै हुँ भनेर पनि बुझ्नु भएन, म कोही पनि होइन भनेर बुझ्नु नि भएन।
एकदम।
देश विकासै गर्नु छ नि त, स्वार्थ छोडिदिउँ न, नागरिकलाई न्याय नै दिनु छ नि, पद छोडिदिउँ न। एकछिन स्वतन्त्र बन्न सकिँदैन। देश र जनताका लागि 5 वर्ष भनौँ न, अब 5 वर्ष हामी स्वतन्त्र बन्यौँ।
एकदम। 5 वर्ष हजुरले भन्दै गर्दा यो सरकार स्थायी सरकार बन्ने सम्भावना देख्नुहुन्छ?
म त ढुक्कले भोलि हुन सक्ने सम्भावित कुरा कहिले पनि गर्नुहुन्न। भरे बेलुका आकाश खस्यो भने म कहाँ लुक्नु, ठाउँ छ मेरो? हुँदैन हुन्छ भन्ने होइन के। हामीले 2046 सालपछि प्रजातन्त्र आइसकेपछि धेरैवटा सरकारका अनुहार हेऱ्यौँ, धेरैवटा सरकारका भागबन्डा हेऱ्यौँ, धेरैवटा सरकारका दम्म हेऱ्यौँ, जसले तिरस्कार गरेको र पञ्चे भनेर लखेटिएको राप्रपालाई लगेर सत्तामा राख्ने काम गरेको पनि हेऱ्यौँ। अहिलेको चाहिँ अवस्था त्योभन्दा फरक देख्छु। केस कारणले कि अहिले पढे लेखेका चेतनशील पात्रहरू संसद प्रवेश गर्दैछन्। त्यस कारणले पनि यहाँ सबैले औँल्याउन सक्छन्, सबैले खबरदार गर्न सक्छन्, हिजोको जस्तो चलायमानको अवस्थाबाट पछि हट्छन् भन्ने कुरो मलाई लाग्छ।
माधव सर, जस्तो भनौँ न एक थरीबाट चाहिँ यहाँनिर अब यत्रो अप्रत्याशित हिसाबले आउँदाखेरि यहाँनिर चाहिँ बाक्सा साटियो, धाँधली भयो, सेनाबाट चाहिँ अब एक किसिमको निरीक्षण गरियो, सेनाको अन्डरमा बसेर चुनाव गराइयो भन्ने खालको कुरा पनि आयो नि त, के यो सही हो?
सुन्नुहोस् न, हामी भोट हाल्न गएको, भोट हाल्न जाँदाखेरि सबभन्दा अगाडि म्यादी प्रहरी बसेको थियो, जो त्यो हो चुनाव प्रहरी।
चुनाव प्रहरी हो।
सबैभन्दा अगाडि। त्यसपछि भित्र छिर्ने ठाउँमै जनपद प्रहरी बसेको थियो।
हजुर, हो।
जनपद प्रहरी पछि बाहिर सशस्त्र प्रहरी र सशस्त्र प्रहरीको चुनाव प्रहरी,
सशस्त्र। हजुर।
उसको पनि दुइटै प्रहरी थियो प्रहरी। त्यसपछि ओ र छुट्टै स्थानमा एउटा गाडीमा आर्मी थियो।
सेना।
त्यो आर्मी कहाँ थियो त भन्दा छुट्टै गाडीमा थियो कि फिल्डमा थिएन त्यो। अनि म त्यसपछि आफ्नो भोट हालिसकेपछि म अर्को बुथमा जाँदाखेरि बुथको साइडमा अर्को एउटा गाडी थियो जो सेनाको गाडी। त्यही सेनाको गाडीमा दुई चारजना कतिजना सेना थियो ती थियो। अब त्यो सेनाको घेराभित्र चुनाव भयो कि प्रहरीको घेराभित्र चुनाव भयो कि त्यहाँ चाहिँ बुथ बाक्सा साटियो भनेर जस्ता खालका क्रिया प्रतिक्रियाहरू बजारमा छरिँदैछ नि भ्रमको खेती, त्यो चाहिँ के हो भने जसरी पनि विरोध गर्न चाहनेहरूले विरोध गर्छन्, किनकि विरोध गरेर आत्मसन्तुष्टि लिनेहरू अरूको विरोध गरिरहन्छन्।
हो। धमाधम त्यो भन्न थालेको छ यहाँ।
म त व्यक्ति पात्र
तैपनि एक किसिमको जनमत आइसकेको छ, तपाईँको जनमत आइसकेको छ, जनताले एउटा कार्यदिशा दिइसकेको छ, एकलौटी बहुमत पनि दिइसकेको छ। अब त कसरी हुन्छ, अब यो सरकारलाई स्ट्रङ बनाएर काम गर्नेतिर लाग्नु पर्यो नि त होला सर।
लाग्नुपर्छ। त्यही त मैले भने नि, विरोध गर्ने बानी परेकाहरूले जसरी पनि राम्रा नराम्रा क्रियाको प्रतिक्रिया दिने मात्र हुन्, त्यसले खासै फरक पर्दैन। देश अब परिवर्तनकारी
भइसक्यो, घुमिसक्यो अब।
युगबाट हामी अगाडि बढिसक्यौँ। देश र जनताले न्याय पाउँछन्, विधिको शासन चल्छ, कानुनी राज चल्छ। कोही फन्ना चलाएर देश चलाउनेहरूको दिन सकियो, यो मात्रै हो मैले बुझेको।